परियोजना सुरु गर्नुभन्दा अघि वन अधिकार ऐन 2006लाई लागू गरिनुपर्ने माग गर्दै हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनद्वारा कालेबुङ जिल्लापाललाई ज्ञापन पेश। आगामी 17 मई कालेबुङमा सम्मेलन गरेपछि मुख्यमन्त्री ममता ब्यानर्जीसित भेटघाट गर्ने तयारीमा अर्गनाइजेसनका पद अधिकारीहरू। कामी विकास बोर्डका विक्षुब्ध मेम्बरहरूका आरोपहरूलाई दरकिनार लाउँदै बोर्डका भाइस चेयरम्यान यकिन लामिछाने अनि अन्यले दिए सिलसिलेवार तरिकाले सफाई। बोर्डमा धाँधली गरेको प्रमाण भेटाए बोर्डबाटै राजीनामा दिँदै कालेबुङ नै छोडेर जाने यकिन लामिछानेको घोषणा। 18 वर्षदेखि जेलमा बन्दी रहेका कामतापुर लिबरेसन अर्गनाइजेसनका दुईजना प्रमुख लिङ्कम्यान नेताहरू जलपाइगढी अदालतबाट रिहा। सेवक रम्फू ब्रड गेज रेलवे परियोजनाद्वारा प्रभावित हुन गइरहेका ग्रामवासी मानिसहरूको घाँस, बाँस अनि कपासको सुरक्षाको निम्ति अघि आएको हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले मङ्गलबार कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथलाई एउटा ज्ञापन पत्र पेश गर्यो। ज्ञापन पत्रमा सङ्गठनले प्रस्तावित रेलवे परियोजना सुरु गर्नुभन्दा अघि नै वन अधिकार कानुन 2006लाई पालन गरिएको हुनुपर्छ भन्ने माग गरेको छ।
वास्तवमा फरेस्ट राइट एक्ट 2006 अनुसार कुनै पनि वनबस्ती क्षेत्रमा कुनै विकास परियोजनाहरू सुरु गर्नुभन्दा अघि ग्राम सभा मार्फत ती वनबस्ती क्षेत्रका मानिसहरूले अनुमति दिएको हुनुपर्दछ। तर जीटीए क्षेत्र अन्तर्गत पर्ने सिभोकदेखि रम्फूसम्मको रेल लाइन परियोजनालाई लिएर यसरी ग्राम सभा मार्फत प्रभावित मानिसहरूको अनुमति लिएको छैन। अर्कोतिर भर्खरै जीटीएले यस परियोजनाको लागि रेलवेलाई अनापत्ति पत्र अर्थात् नो अब्जेक्सन सर्टिफिकेट दिएको छ। यसलाई लिएर कहीँ न कहीँ जीटीए प्रशासन अनि हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन बीच टकराउको स्थिति सिर्जना भएको छ। सङ्गठनले अघिबाटै जीटीए चेयरम्यान विनय तामाङसित भेट गरेर आफ्ना कुराहरू राखिसकेको छ भने आज जिल्लापाल डाक्टर विश्वनाथलाई ज्ञापन दिन जानेहरूमा सङ्गठनका महासचिव लीला कुमार गुरुङ, सभापति सिबी प्रधान, संयोजक शरण राई, कार्यकारी सदस्य गणेश खाती, निरकुमार मगर लगायत निकै सङ्ख्यामा वनबस्तीवासीहरू सामेल थिए। जीटीए प्रशासनसित अघिबाटै टकराउको स्थिति सिर्जना भइरहेको हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन टोलीको आज जिल्लापालसित पनि निकै तर्कातर्की भएको, जसको फलस्वरूप जिल्लापालसितको भेटघाटपछि अर्गनाइजेसनको टोली विक्षुब्ध बनेको कार्यकारी सदस्य गणेश खातीले पत्रकारहरूलाई जानकारी गराए।
आज हामी कालिम्पोङ डिस्ट्रिक्ट डिएमकोमा हामीले आज एउटा डेपुटेसनमा हामी आएको थियौँ। सम्पूर्ण ग्रामसभालाई लिएर हाइवे अनि लगायत सम्पूर्ण फरेस्ट राइट कमिटीका जति पनि हाम्रो 168वटा फरेस्ट भिलेजमा जति पनि कालिम्पोङ डिभिजनभित्र पर्छ उहाँहरूले आएर आफ्नो आफ्नो रेजुलेसन ल्याएर 68वटा फरेस्ट भिलेजले आज रेजुलेसन बुझाउने काम गरेको छ। र त्यसमा हामीले धेरैवटा आफ्नो मागपत्रहरूमा हामीले कुराहरू राखेको थियौँ। र एउटा कुरामा चाहिँ उहाँले भन्नुभयो ग्रामसभाले चाहिँ कुनै पनि एनओसी चाहिँ ग्रामसभाले दिन्छ र हाम्रो अनापत्तिमा चाहिँ कुनै पनि प्रोजेक्ट गर्नु पाउँदैन भनेर हामीले जुन चाहिँ मेन्टेन गरेको छौँ ग्राम सभाको जुन चाहिँ हामीले रेजुलेसनमा, र त्यो चाहिँ उहाँले एकदमै हामीलाई राम्रोसँगले उयो गरिदिनु भएन, हाम्रो छलफल गरिदिनु भएन, हामीलाई बोल्नु पनि नदिएको जस्तो गर्नुभयो। किनभने उहाँले हामीलाई जति सोधेको छु त्यति मात्रै बोल, बेसी नबोल भनेर भन्नुभयो है। र अब एउटा हामीले आफ्नो जुन चाहिँ हाम्रो फरेस्ट राइट एक्टको जुन चाहिँ एक्सप्रेसन गर्नुपर्ने कुराहरू हामीलाई एक्सप्रेस गर्नु पनि दिनु भएन। र उहाँले भन्नुभयो तँलाई जति बोल्नु दिएको छु त्यति मात्रै बोल, बेसी नबोल, त्यो तिमीहरू ज्ञानी भएर आइस भन्ने खालको कुराहरू गर्नुभयो। र जुन चाहिँ रेलवे परियोजनाको जुन चाहिँ एनओसी भन्ने कुराहरू छ जिटिएले दिएको छ, त्यो चाहिँ सोझै हामी एकदम त्यसमा हाम्रो सन्तुष्टि छैन जिटिएले दिएकोमा। जबकि हाम्रो फरेस्ट राइट एक्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ग्रामसभाले एउटा रेजुलेसन गरेर त्यो जग्गालाई अनुमति दिनु कि नदिनु र हाम्रो अनापत्ति छ त्यो दिएकोमा चाहिँ, किनभने हामी कुनै यहाँनिर सरकारको विरोध गर्नु आएको थियौँ। हामीले आफ्नो अधिकारको निम्ति चाहिँ हाम्रो कानुनको हनन हुँदैछ, हामीले पाएको अधिकारको हनन हुँदैछ, त्यसको लागि चाहिँ हामीले आवाज उठाउन आएको थियौँ। त्यसमा पनि उहाँले हामीलाई बोल्न नदिएकोमा हामी एकदमै क्षुब्ध छौँ।
यसरी नै सङ्गठनका महासचिव लीला कुमार गुरुङले रेलवे परियोजनालाई लिएर एनओसी दिने जिटिए कम्पिटेन्ट अथोरिटी होइन भनी दाबी गरेका छन्। अब आगामी 17 मई कालेबुङमा समस्त वनवासी मानिसहरूलाई लिएर एउटा महासम्मेलनको आयोजना गरिने जानकारी गराउँदै त्यसपछि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसित भेट गरेर आफ्ना गुनासोहरू राख्ने तय भएको महासचिव गुरुङले बताएका छन्। महासचिव गुरुङले जिटिए प्रशासनसित कहीँ न कहीँ टकराउको स्थितिलाई पुष्टि गर्दै पहाडकी तृणमूल नेत्री तथा राज्यसभा सांसद शान्ता छेत्री अनि हिल टिएमसी पार्टी अध्यक्ष एलबी राईको मध्यस्थतामा मुख्यमन्त्रीसित भेटघाट गर्ने कार्यक्रमको अहिले सुरसार चलिरहेको पत्रकारहरू समक्ष खुलासा गरेका छन्।
आज हामीले जुन डिएमलाई जानकारी दिनुपर्ने थियो र डिएमलाई दिइसक्यौँ। दिइसकेपछि हामी यो जुन आन्दोलन छ यो आन्दोलनमा लगातार नै अगाडि बढ्छौँ र हामी सायद यो आगामी 17 तारिकको दिन सम्पूर्ण 168वटा फरेस्ट भिलेज लगायत विभिन्न सङ्घ संस्थाहरूलाई लिएर कालेबुङमै एउटा कन्भेन्सन जस्तो गर्ने हामीले निदो गरेका छौँ र अन्य राजनैतिक पार्टी र सङ्घ संस्थाहरूलाई पनि बोलाएर अनि यसरी नै सम्पूर्ण जतिलाई पनि लेख्ने काम लेखिरहेका छौँ। र हाम्रो अहिले लास्टली गएर चाहिँ हामीले एकपल्ट पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई भेट्ने मनसाय बनाएका छौँ र त्यो पहल मिल्यो भनेदेखि हामी मुख्यमन्त्रीसँग एकपल्ट बात मार्नेछौँ यो विषयमा। जबकि मैले पहिला पनि भनेको कि राज्य सरकारको इच्छा शक्ति छ भनेदेखि यो आधी घन्टाको काम हो र ग्याजेट नोटिफिकेसन आउट गरेर जसरी जलपाइगुडी र अलिपुरद्वारको रेभेन्यू भिलेजमा कन्भर्ट भयो फरेस्ट भिलेजहरू, त्यसरी नै दार्जिलिङ र कालिम्पोङको पनि हुनुपर्छ भन्नेमा चाहिँ हामी लागि पर्छौँ। यसमा हाम्रो कुनै ब्रेक गर्ने कुनै हाम्रो मनसाय छैन।
यो विषय लिएर तपाईँले भोक हडतालसम्म बस्छु भन्ने बयान पनि दिइसक्नु भएको छ नि।
हजुर, यो आन्दोलनको प्रारूप हो। हामीले आन्दोलन सुरु गरेका छौँ र आन्दोलन सुरु गर्दै जाँदाखेरि हामीले लेख्ने कामहरू सम्पूर्णलाई लेखिसक्यौँ। मुख्यमन्त्री, जिटिए, डिएम, हामीले सम्बन्धित सेन्ट्रल गभर्मेन्टको ट्राइबल मिनिस्ट्री, स्टेटको tribal secretaries, principal secretary, chief secretary सबैलाई हामीले कपी दिएका छौँ। आजको जुन डिएमलाई दिएको कपी पनि हामीले सबैलाई दिएका छौँ र यो एकपट्टिको लेख्ने कामको आन्दोलन सँगसँगै हामीले हिजोअस्ति कन्भेन्सनहरू गऱ्यौँ सिलगढीतिर, यहाँ पनि हामी गर्छौँ। त्यसरी नै अहिले आएर हाइवेवासीको पक्षमा र सम्पूर्ण वन हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको पक्षमा सम्पूर्ण हाइवे क्षेत्र लगायत गोरुबथानदेखि दार्जिलिङसम्म सबै जग्गातिर पोस्टरिङको काम भयो। पोस्टरिङ चारैपट्टि टालेर हामी अनापत्ति पत्र त्यति बेलासम्म कसैलाई पनि दिँदैनौँ जबसम्म हाम्रो फरेस्ट राइट एक्ट इम्प्लिमेन्टेसन हुँदैन भनेर त्यहाँ पनि हुँदैछ। र यसरी नै लगातार आन्दोलनको रूपरेखा तयार पारेर हामी घोषणा गर्छौँ के के गर्नेछौँ र यो आगामी 17 तारिकको कन्भेन्सनमा निकैवटा आन्दोलनको घोषणा हुनेछ।
सिएमसित जुन भेट्ने जुन तपाईँले एउटा मनसाय जुन तपाईँको रहेको जुन बताउनु भयो, यसको निम्ति तपाईँहरू प्रत्यक्ष भेट्न चाहनुहुन्छ या त कुनै मध्यस्थको तपाईँले अपेक्षा गर्नुभएको छ या आह्वान गर्नुभएको छ?
विशेष गरेर सिएमलाई भेट्नको निम्ति हामीले मध्यस्थता या पहल गरिदिनुहोस् भनेर चाहिँ हामीले एमपी राज्यसभा एमपी शान्ता छेत्रीसँग र सँगसँगै हिल टिएमसी या जिटिए बोर्ड अफ एडमिनिस्ट्रेटरका मेम्बर वा के अरे चेयरम्यान के अरे मिरिक म्युनिसिपालिटी श्री एलबी राईज्यूलाई पनि हामीले यो विषयमा जानकारी दिएका छौँ र उहाँले जब टाइम मिल्छ र टाइम मिलिसकेपछि हामीलाई जानकारी दिन्छु भन्नुभएको छ। इन्डिया गभर्मेन्टको ट्राइबल मिनिस्ट्रीबाट एउटा पछाडि एउटा चिठी आएको थियो, पहाडमा पञ्चायत छैन, पञ्चायत इलेक्टेड बडी नभएकोले गर्दा चाहिँ जिटिएमा चाहिँ इलेक्टेड सभासदहरू छ, उहाँहरूलाई लिएर चाहिँ यो पहल गरेर यो एक्ट इम्प्लिमेन्टेसन गर्नु भन्ने थियो। र तर उहाँहरूको पहलमा पनि उहाँहरूको कार्यकालमा पनि यो इम्प्लिमेन्टेसन हुन सकेन। नभएपछि अहिले आएर त नोमिनेटेड बडी, इलेक्टेड पनि होइन, जबकि एज पर एक्ट चाहिँ पञ्चायतको, पञ्चायत समितिको इलेक्टेड बडीले चाहिँ यो पहल गर्नुपर्ने हो। तर त्यो पहल के अरे त्यो नभएकोले गर्दाखेरि चाहिँ जिटिएलाई दिएको थियो। तर अहिलेको जिटिएको जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू त इलेक्टेड होइन, त्यसले गर्दा कानुन अनुसार उहाँहरू कम्पिटेन्ट अथोरिटी हुँदैन।
यो जुन एनओसी दिएको छ यसको खिलाफमा कहीँ न्यायालय जाने है, यस्तो केही सोच्नु भएको छ?
हामीले धेरै लेख्ने कामहरू र गर्ने कामहरू प्राय प्राय गरिसकेका छौँ र हाम्रोमा न्यायालय जाने कतिपय कुराहरू पुगिसकेको थिएन, पुगि नसकेकोहरूमध्येमा आजको लागि पनि एउटा लिँदा हुन्छ।
न्युटिया गेटवेलका चिकित्सकहरू कालेबुङमा। कालेबुङ 10.5 माइल स्थित डाक्टर मल्लिक नर्सिङ होमको विपरीतमा रहेको रोज मेडिकलमा आगामी 16 मई बुधबारका दिन सिलगढी न्युटिया गेटवेल हस्पिटलका प्रख्यात चिकित्सकहरू ग्यास्ट्रोलोजीका विशेषज्ञ डाक्टर नदिम परवेज अनि अर्थोपेडिक एन्ड जोइन्ट रिप्लेसमेन्टका सर्जन डाक्टर सब्यसाची घोषले भिजिट गर्ने भएका छन्। यसबाहेक रोज मेडिकलका नियमित ENT surgeon doctor SK Shah पनि उपलब्ध रहनेछन्। यसर्थ उक्त चिकित्सकहरूको सेवा लिन चाहनुहुने महानुभावहरूले अघिबाटै बुकिङ गर्न सम्पर्क गर्नुहोला। बुकिङ गर्ने सम्पर्क नम्बर हो 8207263572 अनि 8536998824।
अन्त्येष्टि कर्म। हाम्री अति पूजनीय ज्ञानुमाया प्रधानको वैकुण्ठवास भएकाले उहाँको अन्त्येष्टि कर्म आगामी 11 मई शुक्रबारको दिन कालेबुङ चेस क्लिनिक परिसरमा रहेको माने लाखाङमा हुने सूचित गर्दछौँ। त्यसर्थ हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई उक्त दिन दिवंगत आत्माको शुद्धि कार्यमा उपस्थित भइदिन हुन अनुरोध गर्दछौँ। विनीत छोरा आनन्दमणि प्रधान, बुहारी शिशु प्रधान, नाति अविनाश प्रधान, बुहारी चेतन शेर्पा प्रधान, नातिनी अतिशा प्रधान, ठुलो छोरी अमृता प्रधान अनि विनोद प्रधान। यसरी नै अन्य छोरीहरू सङ्गीता लामा, सुनिता अनि रोहित प्रधान, सरिता थापा, सविता अनि सुभाष प्रधान, साथै शोकाकुल परिवार। अन्त्येष्टि कर्म। गत दिनाङ्क 28 अप्रेलका दिन स्वर्ग आरोहण हुनुभएकी इस्मेन रोड प्यारामाउन्ट स्कुल छेउ स्वर्गीय बुद्धिमान रुचालकी धर्मपत्नी सुकमाया रुचालको अन्त्येष्टि कार्य आगामी 10 मई बिहिबारको दिन तामाङ गुम्बा 9 माइल कालेबुङमा हुन गइरहेकाले हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र अनि मलामीमा सामेल हुने शुभचिन्तकहरूलाई उक्त दिन दिवंगत आत्मा शान्तिको प्रार्थनामा सामेल भइदिन हुन निवेदन गर्दछौँ। विनीत छोरा बुहारीहरू कृष्ण रुचाल र शान्ति रुचाल अनि आनन्द रुचाल र पुष्प रुचाल, छोरी ज्वाइँहरू गीता बराइली र गोकुल बराइली, कुन्ती गजमेर र टिकाराम गजमेर अनि सरस्वती सिन्चुरी र कुमार सिन्चुरी, साथै समस्त नाता नातिनाहरू तथा शोकाकुल परिवार। कामी विकास बोर्डमा कथित रूपले आर्थिक धाँधली भएको विषयलाई बोर्ड मेम्बर सुबोध खाती, महेन्द्र दियाली लगायत अन्य विक्षुब्ध कामी सदस्यहरूले लगाएका आरोपहरूलाई बोर्डको पक्षबाट भाइस चेयरम्यान यकिन लामिछाने अनि अन्यले सिलसिलेवार तरिकाले खण्डन गरेका छन्। मंगलबार बोर्ड अफिसमा पत्रकारहरूलाई सम्बोधन गर्दै भाइस चेयरम्यान लामिछानेले उक्त विक्षुब्ध बोर्ड मेम्बरहरूले आफू चेयरम्यान अनि भाइस चेयरम्यान हुनका लागि नै यसरी मिडियामा अनर्गल आरोपहरू लगाइरहेको दावी गरे। यसका साथै भाइस चेयरम्यान लामिछानेले यदि आफूले भ्रष्टाचार गरेको प्रमाणित गरेर देखाए बोर्डबाट राजीनामा दिँदै कालेबुङ नै छोडिदिने घोषणा गरेका छन्।
यस दिन मिडियासित बोल्दै बोर्डको खरसाङ शाखा सभापति गुन्जन रसाइलीले हाइवे 20 माइलकी लाभार्थी बबिता दियालीले पाएको घर एकजना एलपी लोहारलाई दिएको स्वीकार्दै तर यो कुरो आपसी सरसल्लाहमै भएको बताए। उनले भनेअनुसार एलपी लोहारको घर एकदमै खराब स्थितिमा भएकाले प्राथमिकताको आधारमा पहिलो लटको घर उनलाई दिएको बताए। अब दोस्रो चरणमा बबिता लोहारको घर बनिने उनले प्रतिश्रुति दिएका छन्।
हिजो हामीले जुन चाहिँ अब मिडियाद्वारा सुन्यौँ, हामीले यो बोर्डद्वारा धेरै धाँधली भयो भने यो हाइवे बेल्टपट्टि, र यस विषयमा अब तपाईँहरूलाई हामी सबैजनालाई हामी यो सूचित गर्छौँ, जानकारी पनि दिँदैछौँ कि त्यहाँनिर अहिलेसम्म अब कतिजनाले फिल्डमै गएर नहेरेको कारणले पनि हुनसक्छ, त्यहाँनिर असलसँग काम भएको छ हाम्रो जुन चाहिँ त्यो हाइवे बेल्टपट्टि। र तपाईँहरू गएर अब कतिजनाले आफै गएर हेर्नु सक्नुहुन्छ त्यहाँनिर जुन चाहिँ घर डाइभर्ट भन्ने कुरो विशेष त्यो कुरोमा आएको छ है। त्यसमा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ त्यो जो दिदी हुनुहुन्थ्यो उहाँसँगै हाम्रो उहाँ भाइ हाम्रो हाइवे बेल्टको हुनुहुन्छ, उहाँले गएर सल्लाह गरेको थियौँ। अन्त हामीले यहाँ एउटा रेजुलेसन पहिल्यै पास गरेको हामीले कति तारिकको छ भाइ, 18/4/2017मा। त्यति बेला हामीले के गरेको थियौँ भन्दा हामीलाई चाहिँ 50वटा घर चाहिँ हामीले बोर्डबाट हाम्रो खरसाङ ब्लकलाई दिने भएको थियो र हामीले डकुमेन्ट्स ल्याऊ सबैजनाको, तपाईँहरूको सबैजनाको बनिन्छ जुन चाहिँ हामीले आश्वासन पाएको थियौँ त्यही कुरो हामी लगेर उता बुझाएको थियौँ। बुझाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि 50वटा भएन, त्यो हुँदैन, अलिकति त्यस्तै भयो, सबैजना मिलाउनु पर्छ भन्ने कुरो हामी बोर्डबाट पाएपछि हामी 18वटा चाहिँ घर पायौँ। त्यति बेला के भयो भन्दा हामीले मिटिङ एउटा कल गऱ्यौँ, हामीले लिस्ट पाएको थिएन कसको पायो भनेर, तर 18वटा चाहिँ हाम्रो खरसाङ ब्लकमा घर चाहिँ तपाईँहरूको एकदम पास भयो भन्दा हामीले गएर त्यहाँनिर एउटा मिटिङ राख्यौँ र सल्लाह गऱ्यौँ। यहाँनिर रेजुलेसनहरू पनि छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि जो आवश्यक छ उसलाई चाहिँ हामी दिनुपर्छ भनेर चाहिँ हामीले एउटा मिटिङमा सल्लाह गर्दा हामी धेरैजना यहाँ धेरैजना मेम्बरहरू आउनु भएको छ। उहाँहरूले भन्नुभयो यो एकदम राइट, यो एकदम हाम्रो एकदम राम्रो डिसिसन हो, किन भन्दा कतिको अब घर चुहिरहेको छ, कतिको बिल्डिङ अब मानिलिउँ कसैको बिल्डिङ हुनेको सेलेक्सन भयो भने उतापट्टिको घरको एउटा कामीको घर चुहिरहेको छ भने हामी प्रिफरेन्स कसलाई दिने, तपाईँहरू कसलाई दिनु चाहनुहुन्छ होइन। अन्त हामीले पनि सल्लाह गऱ्यौँ, म एक्लैले गरेको होइन, उहाँले गरेको होइन, हामी मिटिङ सर्वसमितिले एउटा मिटिङ बसेर सल्लाह गऱ्यौँ, जसलाई आवश्यकता छ उसलाई दिउँ भन्दाखेरि हामी प्रायःको अब त्यस्तै हाम्रो कामीहरूको सबैको यो स्थिति एकदमै नाजुक छ। अन्त त्यहाँनिर हुँदाखेरि जो यो दिदी हुनुहुन्थ्यो उहाँको चाहिँ हामीले के गर्यो भन्दा उहाँ जानुभएको थियो बाहिर, गएर सल्लाह गर्दाखेरि तपाईँको घरको एकदम हजुर बबिता दियाली,
नाम भनिदिनुहुन्छ? दिदी भन्नुहुँदैछ, के नाम होला?
क्लियर आइसकेको छ भन्नु, त्यो विषयमा चाहिँ के छ?
हजुर त्यो हजुर तपाईँलाई म अलि यो क्लियर भनिदिन्छु।
युटिलाइजेसन सर्टिफिकेट।
हुँदा मिटिङ हुँदाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जसलाई आवश्यक छ उसलाई दिने भन्दा हामी भाइहरूलाई, म त गइनँ, भाइहरू गएर उहाँसँग सल्लाह गर्दाखेरि ठिकै छ। सेकेन्ड फेजमा चाहिँ उहाँ जो के भन्छ आइतिलवारले पाउनुभयो, उहाँ चाहिँ ह्यान्डिक्याप हुनुहुन्छ होइन, उहाँको परिवारको फ्यामिलीहरू, अन्त एकदमै उहाँको एकदमै जीर्ण अवस्था भएकोले गर्दाखेरि अन्त उसले भन्यो त्यो दिदी त्यो बबिता के अरे दियालीले चाहिँ भन्नुभयो, उहाँहरूलाई भन्नुभएछ ठिकै छ मेरो नामको घर चाहिँ उहाँहरूलाई दिनु र उसको नामको जब आउँछ सेकेन्ड फेजमा यो आइहाल्छ।
ह्यान्डिक्याप होइन, उहाँको चाहिँ फ्यामिलीमा
हामी त्यति बेला के भएको थियो भने आइहाल्छ अब होइन, 2-3 महिना बादमा अर्को घर आइहाल्छ भन्ने भएको थियो र हुन्छ भनेर एकदम उहाँ र उहाँहरूसँग कम्प्रोमाइज भयो। किन भन्दा हामी सबैजना हामीले एउटा जातिलाई पनि बचाउने, एउटा सङ्गठन पनि बचाउने हामीले एउटा विचारले सँगालेर सबलाई विचारले अन्त उहाँले चाहिँ भन्नुभयो ठिकै छ, सेकेन्ड चाहिँ उहाँको के अरे आइतिलवारको घर आउँदा चाहिँ मलाई हुनुपर्छ भन्यो भन्नु।
सङ्गठनमा लिएर काम गर्नु पऱ्यो।
बोर्ड अन्तर्गत यसरी अर्काको नामको अर्को मान्छेलाई दिने प्रावधान छ?
खासमा चाहिँ के भयो, बोर्ड अनुसार चाहिँ त्यो थिएन, तर हामीले चाहिँ के गर्यौँ भन्दा अब एउटा चाहिँ अब एउटा कामी अर्को ठाउँमा पानीमा चुहिरहेको छ भने हामीलाई पनि अलिकति लाग्यो र हामीले सल्लाह गऱ्यौँ। एउटा सबैजनाले हामी सल्लाह गर्दा चाहिँ हामी यो के अरे एउटा रेजोल्युसन बनाऊँ र त्यो दिदीलाई पनि हामी त्यो बबिता दिदीलाई गएर उहाँलाई सल्लाह गर्दा चाहिँ उहाँले भन्नुभयो ठिकै छ नि त, उहाँको अलिक अवस्था खराब छ, उसलाई दिँदै गरौँ, सेकेन्डमा मलाई हुनुपर्छ भन्दा त्यतिकै स्ट्राइक भएर हामी त्यो अहिलेसम्म नै अब भर्खर स्टार्ट हुँदैछ।
तपाईँ चाहिँ बोर्डको के हुनुहुन्छ?
म चाहिँ खरसाङ ब्लकको प्रेसिडेन्ट हो।
होइन, मतलब उनलाई जुन फोटो खिचाइएको छ नि, त्यो फोटो चाहिँ भनेपछि तपाईँहरूले खिचाइएको पक्कै हो?
हजुर हजुर, खिचेको हो र उहाँले पनि मानेको, नभए तपाईँहरू पनि एउटा उयो गर्नुहुन्छ, इक्जाम्पल हेर्नु सक्नुहुन्छ। कसैलाई मैले तपाईँलाई एउटा पनि मैले केही दिएको छुइनँ र जबरजस्ती मैले गराउनु मान्दिनँ नि त, तर उहाँसँग कम्प्रोमाइज भएको थियो भाइ, अलिक भनिदिनु डिटेल्स।
यसैगरी कामी बोर्ड हाइवे क्षेत्रका बोर्ड मेम्बर निश्चल लोहारले लागि जम्मा 50वटा घरको सिफारिस गरिएको जानकारी गराउँदै पहिलो लटमा केवल 18वटा मात्र घर पास भएर आएकाले यस्तो समस्या भइरहेको स्पष्टीकरण दिए। उनले अब अन्यहरूलाई दोस्रो चरणको लटमा घर प्रदान गरिने सफाई दिएका छन्।
हामीसँग नै बात भइसकेको थियो उहाँलाई हामीले भनेको थियो कि दिदी तपाईँको घर त यसरी आउँदैछ अब र सेकेन्डमा तपाईँ लानुहुन्छ भन्दाखेरि पनि उहाँले अँ ठिकै छ, अब पाएछ भने त हामीलाई ठिकै हो भनेर यसरी नै कम्प्रोमाइज र म्युचुअलमा नै यो कुरो भएको। म हाइवे ब्लकको सेक्रेटरी हो।
तपाईँहरूले अहिलेसम्म सेवकदेखि रम्फूसम्म कतिवटा घरहरू चाहिँ प्रदान गरिसक्नु भएको छ?
अहिले हालैमा त यो अलिकति तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हालैमा चाहिँ यो हाइवे ब्लकको चाहिँ तपाईँको रिसेन्टली यो हामीले यो अपडेट गरेको हो। यसको चाहिँ यो पहिलाको पालि चाहिँ यो हिजोमा हालैमा सुन्दाखेरि चाहिँ हाइवे ब्लकमा चाहिँ अलिक घोटाला भइरहेको छ भनेर मैले सुने। रिसेन्टली यो हाइवे ब्लक चाहिँ भर्खर भर्खर भएको कुरो, भर्खर भर्खर भन्दा नि यो 2-3 महिना भयो यसलाई हामीले यो उयसमा हालेको। अन्त अहिलेसम्ममा चाहिँ हाइवे ब्लकमा सामान झरेको छैन। हाम्रो उयसमा चाहिँ जति सामान झर्दैछ तपाईँको यो खरसाङ ब्लकको, यो केस खरसाङ ब्लकको सामानहरू झर्दैछ। अहिले हाइवे ब्लकको रिसेन्टली एउटा घर झरेको छ, त्यही पनि सही मान्छेलाई नै पाएको छ। र हाइवे ब्लकमा त्यस्तो खालके अहिले केही त्यस्तो करप्सन भएको छैन, जुन चाहिँमा चाहिँ अहिले यो हालैमा हिजोको कुराले गर्दैछ। 50,000वटा घर हाल्ने उयसमा थियो होइन, 50वटा घर दिन्छ भनेको थियो। त्यो 50वटा घरमा चाहिँ अब त्यही हुने कारणले अब 50वटाबाट एकैचोटि 18मा झर्दाखेरि चाहिँ हामीलाई सङ्गठन पनि एउटा बचाउनु पर्थ्यो, किनकि हामीले सङ्गठनमा हिँड्दाखेरि त हामीले विभिन्न जग्गाबाट मान्छे निकाल्नु, आज दिनमा एक जग्गाबाट मान्छे निकाल्ने एक, तर हाम्रो चाहिँ सर्वसम्मति के भन्दाखेरि अब सबै जग्गातिर इक्वली बाँडेर चाहिँ एउटा सङ्गठनलाई पनि बचाएर हिँड्ने चाहिँ हाम्रो प्रयास थियो। र यो प्रयासमा उहाँहरूको पनि एकदम सही ठिकै थियो, उहाँहरूले पनि भन्नुहुँदै थियो र यो कुरो राम्रै हो, यो कुरो गर्नुपर्छ उहाँहरूको पनि उयसमै सर्वसम्मतिमै उयो भएको हो यो चाहिँ समस्या।
अहिलेको समस्या चाहिँ देखा परेको र यो समस्या समाधानको लागि तपाईँहरूले के पहलहरू गरिराख्नु भएको छ?
समस्या क्रिएट भएको
अब यो बबिता दियालीको जुन चाहिँ केस छ, अब यो सेकेन्ड लटमा जसलाई त्यो दिएको छ, अब त्यो सेकेन्ड लटमा आइसकेको घर चाहिँ हामी यो बबिता दियालीलाई दिनेछौँ।
बोर्डका भाइस चेयरम्यान यकिन लामिछानेले विरोधी बोर्ड मेम्बरहरूले भनेको जस्तो अधुरो तथा बनिँदै नबनिएको घरको युटिलाइजेसन सर्टिफिकेट बुझाएको कुरामा कुनै सच्चाइ नरहेको दावी गर्दै कामी विकास बोर्डमा कुनै पनि आर्थिक धाँधली नभएको ठोकुवा गरे। उनले यी सबै आरोपहरू राजनीतिले प्रेरित रहेको अनि बोर्ड विरोधी मेम्बरहरू आफू चेयरम्यान भाइस चेयरम्यान हुने लालसाले गर्दा नै यस्ता फत्तुरहरू लाउने कार्य भइरहेको उनले थप दावी गरे। भाइस चेयरम्यान लामिछानेले यदि आफूहरूले बोर्डमा धाँधली गरेको प्रमाणित गरिए आफू कालेबुङको डम्बर चोकमा आएर सरेआम राजीनामा दिने अनि कालेबुङ नै छोडेर जाने घोषणा समेत गरेका छन्।
हेर्नुहोस्, आरोप त जहिले तहिले आरोपै आरोप मात्रै छ कामी बोर्डमा त। अब हामीलाई भन्नु पनि स्पष्टीकरण दिनु पनि कतिवटा कुरा लाज लाग्ने पो जस्तो भइसक्यो। आजभन्दा 1-1.5 महिना अगाडि पनि तपाईँहरूलाई विदित भएको कुरा हो, 3 करोडको आरोप लागेको थियो, घटेर 50 लाख फेरि 85 लाखमा टुङ्ग्यो कुरा। अब हिजो मात्रै हामीले चाल पाउँदैछु बबिता दियालीको घर हामीले घोटाला गर्यो भन्ने विषयमा। अब उनीहरू जो चाहिँ साथीभाइले दिए उनीहरूको चाहिँ कुनै अब उयो नै छैन, मतलब के भन्नु, अब यो यिनीहरू कन्ट्रोलै छैन साथीभाइको। किन भन्दाखेरि बबिता दियालीको हामीले पनि हेऱ्यौँ, लिस्टमा छ, यो एक्सेप्ट गर्यो हामीले, किनभने मैले सिग्नेचर गरेर सेङ्सन गरेको घर हो बबिता दियालीको। यहाँबाट जब हामीले खरसाङ ब्लकको जुन चाहिँ हाम्रो सङ्गठनहरू छ जग्गा जग्गामा, किन सङ्गठन त राख्नुपर्छ मैले, जब उनीहरूले यहाँबाट चाहिँ लिस्ट उता पठाउँदाखेरि चाहिँ उनीहरूको समाजले मलाई पनि सायद मेरो चिठी आएको छ र उनीहरूको समाज राखेर नै बबिता दियाली भन्दा निडी चाहिँ को एकजना आइती लोहार भनेर चाहिँ, जसमा उसको चाहिँ ह्यान्डिक्याप रहेछ, 4-5 जना 2-3 जना छोराहरू चाहिँ ह्यान्डिक्याप भएको, ह्यान्डिक्यापको सर्टिफिकेटहरू पनि सायद मलाई यहाँनिर कता बुझाएको छ उनीहरूले कि उनीहरूलाई डाइभर्ट गर्दै भन्ने कुरा हिजो मात्रै मैले बिहान पनि सुनेँ। अन्त यो त हेर्नुहोस् सानो कुरा हो, यस्तो ठुलो त केही छ, किनभने योपालि उनीहरूले फेरि योपालिको लिस्टमा आइती लोहारको घर पनि हालेको छ। आइती लोहारको उनीहरूको अन्डरस्ट्यान्डिङमा एउटा कम्युनिटी अन्डरस्ट्यान्डिङ, एउटा गाउँ बस्तीमा एउटा कामी परिवारले उनीहरूले अन्डरस्ट्यान्डिङ गरेर एउटा ठुल्ठुलो मान्छे बसेर गाउँको एउटा समाज बसेर नै अहिले त अनिताको लोहारको घर राम्रै छ, आइती लोहारलाई दिउँ न भनेर आइतीलाई दिएको, आइतीको घर भोलि अनिताकोमै झर्नेछ। यसमा कुनै ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन।
पनि
यसो छ, युटिलाइजेसन सर्टिफिकेट भन्छ, कुन चाहिँ युटिलाइजेसन सर्टिफिकेट चाहिँ कहाँ बुझायो त्यो प्रमाण दिनुहोस् न। मैले देख्दै थिएँ फोटो खिचायो, घर अगाडि यसरी फोटो खिचायो, मेरोमा छ, मेरो फाइलमा म तपाईँलाई देखाइन्छु त्यो अनिता लोहारको घर यहाँ छ।
होइन, अहिले उहाँहरूले पनि एक्सेप्ट गरिसक्नु भएको छ यो कुरोलाई, हामीले फोटो खिचाएको हो होइन, यो कता न कता गैर कानुनी काम त हो भनेर उहाँहरूले
कुन? हजुर हजुर, यो यहाँ हेर्नुहोस्, फोटो त आज सलमान खानले पनि खिच्छ नि डाँडामा गएर, म पनि खिच्छु नि।
तपाईँहरूको व्यक्तिले होइन,
फोटो भन्ने कुरा यस्तो नि, घर अगाडि गएर उनीहरूले फोटो खिचाइदिएछ, तर फोटोको पछाडि उद्देश्य के छ हेर्नुहोस् न, के भन्दैछ उनीहरूले।
होइन त्यो उद्देश्य भने उहाँहरूले अर्का मान्छेलाई घर दिएको छौँ हामीले भने
हजुर, मैले पनि भन्दैछु त, आइतीको घर आज अनिताको घर आइतीलाई दिएछ, त्यसमा ठुलो कानुनी गैर कानुनी काम चाहिँ के गरेको रहेछ?
त्यसरी गर्ने होइन, त्यस होइन, यस्तो प्रक्रिया के बोर्डमा छ?
प्रक्रिया त यस्तो होइन, बोर्डमा धेरैवटा प्रक्रिया छ तपाईँको। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, प्रक्रिया नहुने हो भने मैले अस्ति पनि एसडिओ साहबसँग पनि मैले कतिवटा कुरा गरेँ, सर योपालिदेखि हामीले डाइरेक्ट बेनिफिसियरी बोलाएर चाहिँ डाइरेक्ट चेक दिने मैले भनेको।
यो प्रक्रिया छ, यो प्रक्रिया
मेरो बोर्डमाथि पहिला मेरो बोर्डको साथीभाइ दाजुभाइ चेयरम्यान साहबहरूलाई पनि मैले मेम्बर सेक्रेटरीको मिटिङमा पनि मैले उठेर भनेको, योपालि बेनिफिसियरीलाई काले बेनिफिसियरी होस् कि गोरे बेनिफिसियरी होस् बोलाएर ठुलो एउटा फेलिसिटेसन प्रोग्राम गराएर या डिएम साहबलाई नै चिफ गेस्ट राखेर एसडिओ साहबलाई नै गेस्ट अफ अनर राखेर चेक प्रदान गरिदिउँ भने फेरि त्यो मिटिङ भएको थियो। फेरि त्यो मिटिङलाई पछाडिबाट आएर अफिसमा सोद्धाखेरि त्यो 1 लाख रुपियाँले पनि बेनिफिसियरीलाई डल्डलै पैसा लगेर घर बनाइदिएन, दायित्व कसले लिन्छ भन्ने कुराहरू पनि आयो।
होइन होइन होइन, एक्सेप्ट भन्ने कुरा चाहिँ
बुझ्नुभयो? बोर्डको तपाईँको आन्सर म दिँदैछु। तपाईँले भन्नुभएको थियो यो प्रक्रिया, यो डाइभर्ट गर्ने प्रक्रिया चाहिँ बोर्डमा छ। हेर्नु, बोर्डमा त कानुन त कामीले बनाउँछ नि, कानुन बनाउनु त हामी छौँ नि त। ग्याजेटमा छ, ग्याजेटमा त के के छ त्यसको, ग्याजेटमा त यो पनि छैन बेनिफिसियरीको अकाउन्टमा पैसा हालिदिनु बेनिफिसियरीले पाउनै पर्छ भन्ने कुनै ग्याजेटमा छैन। ग्याजेटमा त घर आएको पैसा त आफ्नो कल्चरल डेभलपमेन्टको लागि पनि चलाउनु भनेर लेखेको छ, आफ्नो संस्कृति बचाउनु भनेर पनि लेखेको छ, ग्याजेटमा छ नि त्यो त। तर आज एउटा मैले सेङ्सन गरिदिएको घर आज काले कामीको घर चाहिँ मैले सेङ्सन गरेँ, तर गोरे कामी रुँदैछ, झर्नै आँटेको छ भने त त्यो त म त हेर्नु सक्दिनँ नि त। अन्डरस्ट्यान्डिङमा त मैले दिनु सक्छु होला नि।
भन्नुभयो नि अन्डरस्ट्यान्डिङमा नै यो कुरा भएको थियो भने, अन्डरस्ट्यान्डिङमा यो कुरा भएको थियो भनेदेखि बबिता दियालीले म अनभिज्ञ थिएँ भनेर अनि यसरी आज अगाडि आएर ऊ आफैले डिएमलाई एउटा चिठी लेखेर बुझाउँदैछ नि, अन्डरस्ट्यान्डिङ भएको थियो भनेदेखि किन आज चाहिँ ऊ अघि आउँदैछ?
हजुर, हेर्नुहोस् हेर्नुहोस्, एउटा कुरा म भन्छु तपाईँहरूलाई, यहाँ खेला छ, ठुलो खेला छ।
नदिनु पर्ने।
बबिता दियालीसँग यहाँनिर उनीहरूसँग बिचरा अडियो क्लिप छैन रहेछ, उनीहरूले कुनै इन रिटर्न केही पनि छैन रहेछ। आज उनीहरूले आफ्नो गल्ती एक्सेप्ट गर्यो, मैले त पास गरिदिएको घर हो, उनीहरूले गएर तल्लो जग्गामा स्तरमा शाखामा पुगेपछि डाइभर्ट भएको घर छ। आज हामीमाथि एलिगेसन आउँछ भने म यो एलिगेसनलाई एक्सेप्ट गर्नु तयार छु, तर म यहाँबाट भनेको होइन, भोलिको दिनमा अनिता लोहारले यस्तो त पहिला पनि भएको थियो नि हाम्रो केसेसहरू, तपाईँहरूलाई थाहा छ। उनीहरूले एउटा क्लिप गर्छ, हामी जाँदाखेरि अर्को क्लिप गर्छ, त्यस्तो क्लिपहरू त मेरोमा पुरा छ। अब भोलिको दिनमा अनिता लोहारको घर बनेपछि आइती लोहारको नाममा योपालि पास भएको छ, भोलि हामी अनिता लोहारको घर बनाउँछौँ, त्यति बेला अनिता लोहारले स्टेटमेन्ट के दिन्छ? त्यति बेला साथीहरूले सम्झिन्छ होला, म्याडम तपाईँको घर चाहिँ हामीले गर्दा मात्रै पाएको, तपाईँको घर कुनै कामी बोर्डमा यस्तो छैन, एउटा निकालिदिनुहोस् म पो भन्छु त तपाईँहरूलाई। एउटा घर डाइभर्जनको कुरा अलग्गै हो, त्यसलाई डाइभर्जनलाई करप्सन भन्दैन, तर सुधो करप्सन चाहिँ निकाल्नु पऱ्यो नि त उहाँहरूले। भन्दैछु त घरि 3 करोडको आलो एलिगेसन लाउँछ, सक्थेँ म पनि 6 करोडको मानहानीको मुद्दा लाउने उसलाई, तर कम्युनिटीको अनुहार हेरेर दुई चारजनाको अनुहार होइन, कम्युनिटीको अनुहार। अब चाहिँ साथीभाइले हद काटेको जस्तो लाग्दैछ। हाम्रोमा पनि कतिवटा के छ त्यो पनि मिडिया अगाडि ल्याउनु अगाडि आएछ भने चाहिँ उहाँहरूलाई धेरै अप्ठ्यारो पर्नु जान्छ कतिवटा पर्सनल कुरातिर पनि।
त अलिकति सम्मान र अलिकति उहाँले कम्युनिटीको इज्जत राखेको हो, इज्जत उहाँले कम्युनिटीलाई हो, उनीहरूले कम्युनिटीको राम्रोको निम्ति, गरिबको हितको निम्ति बोल्नु हुँदैछ भने यसलाई मेरोबाट सराहनीय छ। तर उसले अलिकति यही कुरालाई पनि सिस्टमेटिक वेमा उसले यही कुरालाई कम्युनिटीमा, ऊ पनि त बोर्ड मेम्बर हो, उसले भन्दैछ म बोर्ड मेम्बर, उसले यो कुरा बोर्ड मेम्बर त कम्प्लेन लिएर पहिला चेयरम्यान भाइस चेयरम्यानसँग मिटिङ गराएर टेबलमा अन the table हुने काम चाहिँ किन चाहिँ मिडिया अगाडि जाँदैछ? त्यो आज गभर्मेन्टलाई उनीहरूले देख्छ यो कुरा चाहिँ सिरियस हो। पेन ड्राइभ दिएर सिएमलाई पठाउने काम गर्यो उनीहरूले, सिडी क्यासेट दिएर सिएमलाई पठाउने काम गर्यो उनीहरूले। अनि यो कुरा लिएर हामी नराम्रो, म नराम्रो, यकिन लामिछाने नराम्रो हुनु मलाई भन्नु पऱ्यो नि त उनीहरूले। तर आज मिडियामा एक्सपोज गरेर कोही कुनै गभर्मेन्टबाट लिगल चिठी अहिलेसम्म हामी आएको छैन। आज करप्सनको सिक हामी भोटमा छैन। भेटाएछ जुन दिन भेटाउँछ, जुन दिन डाइभर्जन पनि छैन, जुन दिन करप्सनमा मैले भने डम्बर चोकमा ठुलो स्क्रिन लगाएर त्यो दिन म रिजाइन पनि दिन्छु, त्यो दिनदेखि म कालेबुङ पनि छोडिदिन्छु भनेर मैले भनेको थिएँ।
Vrindavan School believes in the motto to excel with the power of knowledge which can change the world.
The school is affiliated to the Council for the Indian School Certificate Examination and has been recently affiliated to ISC with all three streams, which are Commerce
Science, and Humanities. The aim of the school is to produce well-rounded personalities who can face the outside world with confidence.
So, to develop their leadership qualities, every year investiture ceremony takes place to select captains and house captains.
Prefects We also offer grooming classes,
certified computer courses,
personality development classes,
multi-gym,
library and for the overall development of the students.
counseling The school is vibrant with activities around the year. Elocution,
quiz,
and debate competition are held to encourage the students to develop their speaking skills.
Cultural events are held regularly along with annual school concert.
The students also avail various SPW clubs, music, singing, literary, knitting,
Interact clubs, dancing, violin, pipe band, gardening clubs,
and they enjoy themselves during the learning process.
The school has facilities for popular sports, football, volleyball, and badminton.
karate, basketball, table tennis, The school has introduced nature classes so that the children may practically learn more about the environment.
Student excursions are planned in advance as they grasp more during the field study than in the four walls of the classroom. Our students have enthusiastically visited places like Shillong, Nepal and Sandakphu.
My name is Ashma Sharma. I study in Nursery Vrindavan School. I want to be a doctor in future.
My ambition in life is to become a pilot because I am fascinated with aeroplanes.
My ambition is to become a doctor because I want to serve the poor people.
My future ambition is to become a lawyer because I want to help the girls and the women rights, especially those who are tortured for the dowry system.
In future, I want to be a teacher because teachers of Vrindavan School are my source of inspiration.
Vrindavan School is determined to achieve the vowed objective of nation building.
Our address is
Our contact is
Please visit our website.
डुवर्समा हुन गइरहेको पञ्चायत चुनावको ठिक अघि कामतापुर पिपल्स पार्टी अनि कामतापुर लिबरेसन अर्गनाइजेसन केएलओसित सम्बन्धित कम्तीमा 54 जना राजनैतिक बन्दीहरूलाई मंगलबार जलपाइगढी जिल्ला अदालतले मुक्त गरिदिएको छ। रिहा भएका यी कामतापुरी बन्दीहरूमध्ये केपीपीका महासचिव सुनिल रोय अनि केपीपी दार्जिलिङ जिल्ला कमिटिका पञ्जित सिंहबो पनि सामेल छन्। उनीहरूलाई आजभन्दा करिब 18 वर्ष अघि पक्राउ गरिएको थियो।
रिहा भएका जम्मै कामतापुरी मानिसहरूलाई कामतापुरी भाषा आन्दोलनको कालमा पक्राउ गरिएका थिए भने तत्कालीन वाम सरकारको पालोमा यिनीहरूमध्ये धेरैलाई कामतापुर लिबरेसन अर्गनाइजेसन केएलओको सदस्य रहेको तथा केएलओको लिङ्कम्यान भएको आरोपमा पक्राउ गरिएका थिए।
यसरी आजभन्दा करिब 18 वर्ष अघि पक्राउ पर्ने केपिपी नेताहरू सुनिल रोय अनि पञ्जित सिंहबोले तत्कालीन वाम सरकार विरुद्ध तीव्र आक्रोश व्यक्त गरे। स्मरण रहोस्, वर्तमान पश्चिम बङ्गालको तृणमूल सरकारले कामतापुरी भाषालाई राज्य स्तरमा मान्यता प्रदान गरेपछि कामतापुरी नेतृत्व तथा आम मानिसहरूले राज्य सरकारप्रति आभार प्रकट गरिरहेका छन्। अर्कोतिर पञ्चायत चुनाव नजिकै आइरहेको छ भने डुवर्समा कामतापुरी मानिसहरूको एउटा प्रभावशाली भोट ब्याङ्क रहेको छ।
আমি তো 1997 সাল থেকে কামতাপুরী ভাষা এবং রাজ্যের আন্দোলনে জড়িত। তো 2000 সালে যখন আমাদের আন্দোলন গণতান্ত্রিকভাবে খুব এগিয়ে যাচ্ছে, তখন বিগত বামফ্রন্ট সরকার 2000 সালে কেএলওর অজুহাতে আমাদেরকে লিঙ্কম্যান বলে ঘোষণা করেছিল এবং আমাদের বিভিন্ন অজুহাত দিয়ে বিভিন্ন দেশদ্রোহিতার মামলা চাপিয়ে আমাদের অ্যারেস্ট করে বাড়ি বাড়ি থেকে। সেই 2000 সাল থেকে আমি টোটালি 38 মাস পর ছাড়া পাই। মানে খড়িবাড়ি শিলিগুড়ি সাব ডিভিশনের যত থানা, সব থানা থেকে আমার উপরে কেস আছে। আপনার জলপাইগুড়ি ডিস্ট্রিক্টের কোতোয়ালি, ভক্তিনগর, ইসলামপুরের চোপড়া, আর কোচবিহারের আপনার তুফানগঞ্জ, মেখলিগঞ্জ এবং আসামের বঙ্গাইগাঁও ডিস্ট্রিক্টের আপনার বিজনি থানা থেকে। আর টোটাল 12টা কেস সমস্ত নর্থ বেঙ্গল এবং আসাম এবং উত্তর দিনাজপুর মিলে, নর্থ বেঙ্গল এবং আসাম মিলে এই 12টা কেস আজকে যেভাবে খালাস হলো, বোঝাই যাচ্ছে ওগুলা সেম কেস, সেম, মানে বিভিন্ন ষড়যন্ত্র করে ওগুলাকে বানাইছে। ঠিক মামলা এইভাবেই যেন ওগুলাও খালাস হয়ে যায়। আমরা দীর্ঘদিন ধরে মামলা টেনে টেনে এক একটা পরিবার হ্যারাসমেন্ট হচ্ছি, প্রায় 1000-এর উপর পরিবার গোটা নর্থ বেঙ্গলে, তারও মনে হয় বেশি হবে।
ঠিক আছে।
এবং আগামী দিনে এই যে আমাদের হ্যারাসমেন্ট হলো, আমাদের পারিবারিক অবস্থা ভেঙে গেছে, এটার কোনো সুরাহা হয় কি না, এর জন্য একটা রাস্তা খুঁজে বের করা হয়।
তো আজকে আমরা কেপিপি যখন আন্দোলন করতে যাই, বিগত দিনে বামফ্রন্ট সরকার দমনপীড়ন নীতির নামে আমাদের উপরে কেএলও এবং কেএলও লিঙ্কম্যানের নাম করে বিভিন্ন রকম আমাদের রাষ্ট্রদ্রোহিতার মামলা চাপিয়ে দেয়। এবং শুধু আমি নই, আজকে যারা দেখছেন চারিদিকে অনেকে হয়তো চলে গেল, এই সতীর্থরা শুধু একটা নয়, এরকম আমাদের উপরে বিগত সরকার প্রায় 10খানা 12খানা করে এই কেস দিয়েছে। মাথাভাঙ্গা, মেখলিগঞ্জ, কুচবিহার, আলিপুরদুয়ার, তুফানগঞ্জ, দিনহাটা, মাটিগাড়া, ভক্তিনগর থানা, আপনার ধূপগুড়ি, ময়নাগুড়ি, জলপাইগুড়ি কোতোয়ালি এবং হলদিবাড়ি থানা থেকেও বিভিন্ন রকম কেস। প্রতিটা ব্যক্তিরই আমরা এখানে যারা দাঁড়িয়ে আছি সবারই কিন্তু 8খানা 10খানা করে কেস আছে। আজকে আমরা 18 বছর থেকে বিভিন্ন কোর্টে যাতায়াত করছি, আমরা একদম নাজেহাল হয়ে গেছি, এমন অবস্থা আমাদের। বিগত সরকার আমাদের উপরে কেস চাপিয়ে দিয়ে দমনপীড়নের নামে আমাদের প্রতিটা ব্যক্তির ফ্যামিলিগুলো তছনছ করে দিয়েছে। এই জন্য আমরা বিগত সরকারকে আমরা ধিক্কার জানাই যে আমরা দোষী ব্যক্তি, আজকে আমরা কোনো প্রমাণ যেহেতু দিতে পারিনি, আজকে আমরা খালাস পেলাম ন্যায়ালয়ে, তাই ন্যায়ালয়কে আমরা ধন্যবাদ জানাই। এবং বর্তমান যে সরকার আছে উনিও যেভাবে আজকে আমাদের সহযোগিতা করেছেন তাকেও আমরা ধন্যবাদ জানাই।
तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।
Arirang, a house of latest designer female wear showroom. Recent varieties, designer kurtis, embroidery churidar, colorful chunni and scarf, boutique lehenga, party and wedding sarees for young choice, fancy outfits and many more. Arirang. For customer care, 30% discount till limited period. Save time and save money. So step in Arirang, Namchu Lang Building, Bagdhara Road, Kalimpong. Phone number 9002557057.
ए,
साल दाइ कहाँ जानुभएको?
अलैँची लिएर आएको तलबाट, घरबाट दुःखले, खै कहाँ बेचु बेचु भएर चाहिँ यहाँ बसिरहेको छु।
11 माइल बिस्मिल्ला ट्रेडिङमा लानुहोस् न त।
ए, कहाँनिर?
त्यहाँ 11 माइल बिस्मिल्ला ट्रेडिङमा रोडकै छेउमा ठ्याक्कै छ। त्यहाँनिर तपाईँले भाउ पनि राम्रो पाउनुहुन्छ। क्यासमा भने क्यासमै दिन्छ, चेकमा भने चेकमै दिन्छ तपाईँलाई।
ए, त्यसो भने त ढुक्कै भयो त है।
हजुर, 11 माइल बिस्मिल्ला ट्रेडिङमा तपाईँहरूले अलैँची, अदुवा, कुचो जस्ता नगदे फसलहरूको असल भाउ पाउनुहुनेछ। साथै यहाँ सबै प्रकारका पुराना वाहनहरू अनि स्क्र्यापका सामानहरू पनि सही दाममा लिइन्छ। यसबाहेक चिराइतो, मजिटो, सुनाखरी, पिप्ला, टिम्बुर जस्ता पहाडमा पाइने 150देखि 200 प्रकारका जडीबुटीहरू पनि यहाँ उचित मूल्यमा ग्रहण गरिन्छ। त्यसर्थ आजै आउनुहोस् Bismillah Trading and Other Supplier and Communication Agent, 11 Mile, Topkhana, Kalimpong. Phone 9126001059 अनि 9093479832। बिस्मिल्ला ट्रेडिङ।
कुनै पनि सार्वजनिक समारोहहरूमा व्यञ्जन तयार पार्नका लागि सम्झनुहोस् चुङचुङ क्याटरिङ। विवाह, पार्टी, बर्थडे इत्यादि सम्पूर्ण खुसियालीका समारोहहरूमा स्वादिष्ट व्यञ्जन तयार गर्नको निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। विशेष खुसीको समारोहमा तथा पार्टी आदिका निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। घेवा आदि शुद्धि कार्यहरूको निम्ति पनि सम्झनुहोस् चुङचुङ catering. Veg and non-veg, all kinds of foods including khabje item, फुबु आम्जो, कोची, सेन्सी इत्यादि खाब्जेहरू तयारीका निम्ति हामीलाई सम्झनुहोस्। टिबेटन, चाइनिज, इन्डियन, साउदी, सिक्किमिज लगायत लोकल खाना तथा यसबाहेक विशेष अवसरहरूमा एक्सपर्ट कुकहरूको निम्ति पनि हामीसित सम्पर्क गर्न सक्नुहुनेछ। चुङचुङ रेस्टुरेन्ट, बागधारा रोड, कालेबुङ। फोन 9832478685 अथवा 8670234708। चुङचुङ catering. Guru Sweets and Snacks अब कालेबुङमा। उत्तर बङ्गाल, सिक्किम अनि भुटानमा सबैभन्दा लोकप्रिय बनेको मिठाई पसल गुरु स्विट्स एन्ड स्न्याक्स खोलियो अब कालेबुङमा। शुद्ध देशी घिउका लड्डु, कालाकन्द, रसगुल्ला, बर्फी तथा विभिन्न भेराइटिजका मिठाईहरू, साथै काजु, बदाम जस्ता ड्राई फ्रुटहरू तथा गुरु कम्पनीका ब्रान्डेड भुजा अनि बेकरीहरू, साथै स्वदेशी तकनिकद्वारा तयार पारिएका फ्रुट जुसहरू। गुरु स्विट्स एन्ड स्न्याक्समा सुगर फ्री मिठाईहरू पनि पाइनेछ भने यहाँ मिठाई अनि स्न्याक्सहरूको होम डेलिभरीको सुविधा पनि उपलब्ध रहेको छ। सिलगढीको पहिलो ISO certified sweet सपकै रूपमा प्रसिद्ध गुरु स्विट्स एन्ड स्न्याक्स ISO 9001:2008 द्वारा प्रमाणित भइसकेको एकमात्र मिठाई पसल हो भने हाम्रा सम्पूर्ण मिठाईहरू फुड सेफ्टी एन्ड म्यानेजमेन्टद्वारा अनुप्रमाणित भइसकेका छन्। दसैँ, तिहार, क्रिसमस अनि लोसार जस्ता पर्वहरूमा, विवाह, पार्टी, बर्थडे अनि अन्य अवसरहरूमा हामीलाई सम्झनुहोस्। साताका सबै दिनहरूमा बिहान 8देखि बेलुकी 8 बजेसम्म खुल्ला रहनेछ भने आइतबार 2 बजेदेखि बेलुकी 9 बजेसम्म पसल खुला रहनेछ। Guru Sweets and Snacks, 9th Mile, Kalimpong. Contact Shri N.K. Gurung. Phone number 9002100345 or landline number 0355 2259438. Janata optical, कालेबुङको एक विश्वसनीय computerized eye testing and contact lens clinic, Janata Optical, Ongden Road, Kalimpong. प्रत्येक शनिबार सिलगढी लायन्स नेत्रालयका कन्सल्टेन्ट I surgeon doctor Anupama विश्वास उपलब्ध रहनेछन्। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि बेलुकी 3:30 बजेसम्म। यसबाहेक जनता अप्टिकलमा साताका अन्य दिनहरूमा पनि नेत्र विशेषज्ञहरू उपलब्ध रहनेछन्।
जस्तै नेत्र कन्सल्टेन्ट डाक्टर आर कुमार सोमबारदेखि शुक्रबार समय 9 बजीदेखि 11 बजीसम्म, डाक्टर राहत सुल्तान सोमबारदेखि शुक्रबारसम्म। ब्लुमेक्स, क्राइजर, प्रोग्रेसिभ जस्ता ग्लासहरू उपलब्ध रहेको छ भने विभिन्न ब्रान्डका फ्रेमहरू जस्तै इडेक, रेबन, मन्टब्ल्याक, पोलिस अनि टाइटन आई जस्ता फ्रेमहरू पनि उपलब्ध रहेका छन्। आँखाको कुनै पनि समस्या तथा चस्माहरूको निम्ति अत्यन्तै विश्वसनीय केन्द्रको नाम जनता Optical, a computerized eye testing and contact lens clinic, Ongden Road, Kalebung. सम्पर्क नम्बर 9933629063 अथवा 7319149852। जनता optical.
Vrindavan School believes in the motto to excel with the power of knowledge which can change the world.
The school is affiliated to the Council for the Indian School Certificate Examination and has been recently affiliated to ISC with all three streams, which are Commerce
Science, and Humanities. The aim of the school is to produce well-rounded personalities who can face the outside world with confidence.
So, to develop their leadership qualities, every year investiture ceremony takes place to select captains, and house captains.
prefects, We also offer grooming classes,
certified computer courses,
personality development classes,
multi-gym,
library and for the overall development of the students.
counseling The school is vibrant with activities around the year. Elocution,
quiz,
and debate competition are held to encourage the students to develop their speaking skills.
Cultural events are held regularly along with annual school concert.
The students also avail various SPW clubs, music, singing, literary, knitting,
Interact clubs, dancing, violin, pipe band, gardening clubs,
and they enjoy themselves during the learning process.
The school has facilities for popular sports, football, volleyball, and badminton.
karate, basketball, table tennis, The school has introduced nature classes so that the children may practically learn more about the environment.
Student excursions are planned in advance as they grasp more during the field study than in the four walls of the classroom. Our students have enthusiastically visited places like Shillong, Nepal and Sandakphu.
My name is Ashma Sharma. I study in Nursery Vrindavan School. I want to be a doctor in future.
My ambition in life is to become a pilot because I am fascinated with aeroplanes.
My ambition is to become a doctor because I want to serve the poor people.
My future ambition is to become a lawyer because I want to help the girls and the women rights, especially those who are tortured for the dowry system.
In future, I want to be a teacher because teachers of Vrindavan School are my source of inspiration.
Vrindavan School is determined to achieve the vowed objective of nation building.
Our address is,
Our contact is,
please visit our website.
Yamaha Advait Motor Showroom.
With powerful engines, good suspension, steady tire grip and utmost comfort. They met the entire Yamaha family along the way, from the dealers to the service squads.
Hurry up for booking. Call us 9832081885. Our address, Yamaha Advait Motor Showroom, near Rockwell Academy, opposite KP Garage, Kalimpong.
न्युटिया गेटवेलका चिकित्सकहरू कालेबुङमा। कालेबुङ 10.5 माइल स्थित डाक्टर मल्लिक नर्सिङ होमको विपरीतमा रहेको रोज मेडिकलमा आगामी 16 मई बुधबारका दिन सिलगढी न्युटिया गेटवेल हस्पिटलका प्रख्यात चिकित्सकहरू ग्यास्ट्रोलोजीका विशेषज्ञ डाक्टर नदिम परवेज अनि अर्थोपेडिक एन्ड जोइन्ट रिप्लेसमेन्टका सर्जन डाक्टर सब्यसाची घोषले भिजिट गर्ने भएका छन्। यसबाहेक रोज मेडिकलका नियमित ENT surgeon doctor SK Shah पनि उपलब्ध रहनेछन्। यसर्थ उक्त चिकित्सकहरूको सेवा लिन चाहनुहुने महानुभावहरूले अघिबाटै बुकिङ गर्न सम्पर्क गर्नुहोला। बुकिङ गर्ने सम्पर्क नम्बर हो 8207263572 अनि 8536998824।
अन्त्येष्टि कर्म। हाम्री अति पूजनीय ज्ञानुमाया प्रधानको वैकुण्ठवास भएकाले उहाँको अन्त्येष्टि कर्म आगामी 11 मई शुक्रबारको दिन कालेबुङ चेस्ट क्लिनिक परिसरमा रहेको माने लाखाङमा हुने सूचित गर्दछौँ। त्यसर्थ हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई उक्त दिन दिवंगत आत्माको शुद्धि कार्यमा उपस्थित भइदिन हुन अनुरोध गर्दछौँ। विनीत छोरा आनन्दमणि प्रधान, बुहारी शिशु प्रधान, नाति अविनाश प्रधान, बुहारी चेतन शेर्पा प्रधान, नातिनी अतिशा प्रधान, ठुलो छोरी अमृता प्रधान अनि विनोद प्रधान। यसरी नै अन्य छोरीहरू सङ्गीता लामा, सुनिता अनि रोहित प्रधान, सरिता थापा, सविता अनि सुभाष प्रधान, साथै शोकाकुल परिवार। अन्त्येष्टि कर्म। गत दिनाङ्क 28 अप्रेलका दिन स्वर्ग आरोहण हुनुभएकी इस्मेन रोड प्यारामाउन्ट स्कुल छेउ स्वर्गीय बुद्धिमान रुचालकी धर्मपत्नी सुकमाया रुचालको अन्त्येष्टि कार्य आगामी 10 मई बिहिबारको दिन तामाङ गुम्बा 9 माइल कालेबुङमा हुन गइरहेकाले हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र अनि मलामीमा सामेल हुने शुभचिन्तकहरूलाई उक्त दिन दिवंगत आत्मा शान्तिको प्रार्थनामा सामेल भइदिन हुन निवेदन गर्दछौँ। विनीत छोरा बुहारीहरू कृष्ण रुचाल र शान्ति रुचाल अनि आनन्द रुचाल र पुष्प रुचाल, छोरी ज्वाइँहरू गीता बराइली र गोकुल बराइली, कुन्ती गजमेर र टिकाराम गजमेर अनि सरस्वती सिन्चुरी र कुमार सिन्चुरी, साथै समस्त नातानातिनाहरू तथा शोकाकुल परिवार।